पवन चामलिङसँग तिमी भोट लाउनु पर्दा कतिको ठुलो च्यालेन्ज मान्छौ? मलाई त च्यालेन्ज होइन, उसलाई पो च्यालेन्ज हो, किनकि ऊ हार्दैछ भनेर भन्थेँ मैले। कुनै दिन चाहिँ गणेश राईलाई मुख्यमन्त्री बनायो भने चाहिँ जनतालाई त्योभन्दा ठुलो धोका अरू केही पनि हुँदैन। केही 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 धोका हुँदैन। त्यो लेखिराख्नुहोस्, मसिनो भाइ बहिनीले, पत्रकारले लेखिराख्नुहोस्, यो पछि हेर्नुहोस् त्यहाँदेखि उहाँले देख्यो कि पढ्नु नसक्ने गरिबको छोराछोरीलाई चाहिँ पैसा दिइदिई यसरी पढाउने। अर्को चाहिँ फेरि यस्तो आयो, स्कुल छोडेर मलाई सघाए भन्ने। अब कुन चाहिँ राम्रो हो भन्नुहोस् त, को चाहिँ राम्रो हो? गणेश भाइले भनेको थियो भाषणमा, 2028मा चाहिँ सबै स्कुल पढ्ने भाइ बहिनीहरू, कलेज पढ्ने, युनिभर्सिटी पढ्ने भाइ बहिनी चाहिँ जम्मैले स्कुल छोड्नु, कलेज छोड्नु, युनिभर्सिटी छोड्नु र हामीलाई सघाउनु भन्दै थियो। कस्तो व्यक्ति हौ यस्तो? यस्तो पनि नेता हुन्छ? आम्मामामामा। उसको फाइदाको लागि नानीहरूले एक वर्ष कलेज छोड्नु, उसलाई सरकार पढाउनु लागि युनिभर्सिटी छोड्नु, एक वर्ष पढाइ त्याग्नु, कस्तो अचम्मको। अब तपाईँलाई म भन्नु पर्यो, तपाईँले कसलाई चोइस गर्नुहुन्छ? एकपट्टि त्यस्तो व्यक्ति आफ्नो फाइदाको लागि नानीहरूलाई छुट्टी बसेर सघाउनु भन्दैछ। एकपट्टि एउटा हाम्रो नेता पीएस गोले साहब, कसको नानी कसरी पढ्दैछ, के के पढ्दैछ, राम्रो पढ्ने नानीहरू पढ्ने मौका पाएको छैन पैसाको कारणले गर्दाखेरि पैसा दिइदिई पढाउँदैछ। फरेन पढ्नेलाई फरेन पढाउँदैछ, पाइलट हुनेलाई पाइलट गर्ने पढाउँदैछ। अब 50 जना त गरिब नानीहरूको छोराछोरीलाई डाक्टर बनाउँदैछ। यी माथि हाम्रो अविनाश याखाको छोरीलाई डाक्टर बनाउँदैछ अहिले, होइन ल भन्नुहोस् त, होइन, छोरा पनि छ। अब कति साह्रो यसरी अब गरिबभन्दा गरिब मान्छेको छोराछोरीलाई पनि डाक्टर बनाउने पक्षमा एकपट्टि तपाईँले भन्छ यो इन्टरटेनमेन्ट मात्रै गरिबस्यो, खालि मौज मजा मात्रै गर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। आज यसको मैले भने तपाईँलाई भन्छु। अनि त्यो कलाकार भाइ बहिनीहरूले जति राम्रो राम्रो जो जो उत्तीर्ण भएर फर्स्ट भएर आउँदैछ, त्यस्ता नानीहरूलाई राम्रो राम्रो स्कुलमा भर्ना गरेर कम्ती नानीहरू पढाइरहेको छन्। यहाँ हाम्रो सावित्री हाम्रो जेकब भाइ यिनै हुनुहुन्छ। उहाँकोमा गन्ती छ कतिजना कलाकार भाइ बहिनीलाई राम्रो राम्रो स्कुलमा उहाँले लगेर पढाउँदैछ, सिएम साहबले पढाउनु हुँदैछ, आफ्नो खर्चमा पढाउँदैछ। र कोही चाहिँ यस्तो खालको मान्छे कि पढ्नु नसक्ने गरिबको छोराछोरीलाई चाहिँ पैसा दिइदिई यसरी पढाउने, अर्को चाहिँ फेरि यस्तो आयो, स्कुल छोडेर मलाई सघाए भन्ने। अब कुन चाहिँ राम्रो हो भन्नुहोस् त, को चाहिँ राम्रो हो? हाम्रो भाइ बहिनीलाई, हाम्रो छोराछोरीलाई डाक्टर बनाउने नेता राम्रो कि पाइलट बनाउने नेता राम्रो कि होइन हौ, एक वर्ष ग्याप गरेर मलाई सघा भन्ने चाहिँ राम्रो लु भन्नुहोस् त, कसको हुने भन्नेको लागि, उसको लागि हो र? यस्तो छड्के परेर हाँस्ने मान्छेको लागि। मैले के भने नभन्नुहोस्, हुनेवाला त होइन, मेरो उमेर हुन्छ म साह्रै पत्याउँदिनँ। कतै हाम्रो मान्छे हामीसँग वाक्य भएर चाहिँ कुनै दिन चाहिँ गणेश राईलाई मुख्यमन्त्री बनायो भने चाहिँ जनतालाई त्योभन्दा ठुलो धोका अरू केही पनि हुँदैन। केही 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 धोका हुँदैन। त्यो लेखिराख्नुहोस्, मसिनो भाइ बहिनीले, पत्रकारले लेखिराख्नुहोस्, यो पछि हेर्नुहोस् त्यहाँदेखि उहाँले देख्यो भने। हुनेवाला त छैन, देख्दिनँ म उसको उपाय। मान्छेको निधारमै चाल पाइन्छ नि। अघि भन्दै थिएँ, बिर्सिहालेछु तपाईँलाई। चुनावको टाइममा तपाईँले क्यान्डिडेट हेर्दा कस्तो क्यान्डिडेट हेर्नुहोस्, पार्टी हेर्नु पर्दैन कि तपाईँले उम्मेदवार हेर्नुहोस्, उम्मेदवारको अनुहारमा हेर्नुहोस्, कसकोमा चाहिँ कन्फिडेन्ट बेसी छ त्यसलाई नै सघाउनुहोस्। म त उज्यालो मान्छे होइन, गोरो मान्छे, है, थुत्रुमा बजाउनु जान्ने मान्छे, र पनि म 14मा मेरो कन्फिडेन्ट थिएन, म सकेको थिइनँ, म नियास्रो थियो, मेरो अनुहारले बताउँथ्यो त्यो हार्दछ भनेर। अनि योपालि 24मा जस्तो म मेरो एरियामा मैले टिकट पाएँ, त्यस्तै जित्छु भने पनि त्यहाँबाट भाइब आयो, कुदेको कुदेकै जितेको जितेकै सजिलो। मलाई पत्रकारले कतिपल्ट भन्यो, पवन चामलिङसँग तिमी भोट लाउनु पर्दा कतिको ठुलो च्यालेन्ज मान्छौ? मलाई त च्यालेन्ज होइन, उसलाई पो च्यालेन्ज हो, किनकि ऊ हार्दैछ भनेर भन्थेँ मैले। कन्फिडेन्ट त्यतिको थियो। र कन्फिडेन्ट हेरेर तपाईँहरू सघाउनुहोस् न, त्यसै जितिहाल्छ। तपाईँले यसरी यसले जित्यो, यसले हार्छ भन्ने तपाईँहरू सुर्तै मान्नु पर्दैन। क्यान्डिडेटको कन्फिडेन्ट हेरेर तपाईँले गर्नुहोस्, तपाईँलाई सजिलो सुविधा हुन्छ।